चितवनको गर्मीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले भरतपुरको माहौल यतिखेर तातिएको अवस्था छ।
भोट नहाल्यो भने यिनका सुइनामी आउने हौ म, तमीलाई झिक्कै झिक्कै माया, भोट मखन हाल्या।
जेनजी उमेर समूह भन्नु होइन, कति वर्ष हुनुभयो?
म अहिले 24 वर्ष।
सशक्त, अझ बलियो, अझ गतिशील।
उहाँ सम्पूर्ण प्रतिनिधिज्यूहरूले अत्याधिक बहुमतले विजय गराउँ भन्न चाहन्छु।
कालीकोटबाटै आएको, उहाँलाई नै जिताउन आएको।
अधिवेशन आयो लौ मैले क्या भने भनबाज।
उहाँको हामी समर्थन गरिरहेका छौँ।
नेपाल यति सुन्दर छ कि नबिगारे पुग्छ।
चितवन प्रदर्शनी केन्द्रको हल बाहिरबाट म यहाँ महाधिवेशनको माहौलमा उभिएको छु र अहिले यहाँ व्यापक प्रचार प्रसारको काम भइरहेको छ। मैले जानकारी पाएअनुसार हालसम्म केन्द्रीय सदस्यमा 355 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 99 जना केन्द्रीय सदस्यहरू निर्वाचन मार्फत चुन्दैछ, जसमध्ये 355 जनाले चाहिँ केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार भूगोल प्रदेशमा 174 जनाको उम्मेदवारी परेको छ, त्यसैगरी खुलातर्फ 85 जनाको उम्मेदवारी परेको छ भने समावेशी समूहतर्फ 96 जनाको उम्मेदवारी परेको छ। र यहाँ पार्टीका सांसद तथा मन्त्रीहरूले पनि केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिएका छन्। अहिले सबैजसो उम्मेदवारहरू तथा उम्मेदवारका समर्थकहरू आफ्ना उम्मेदवार र आफूलाई भोट माग्न प्रचार प्रसारमा व्यस्त छन्। पार्टीभित्रको यो आन्तरिक चुनावले चितवनको माहौल तातिरहेको अवस्था छ। फरक दृश्यहरू देखिरहेका छौँ। छाता ओढेर आफ्ना प्रतिनिधिहरूको नाम टाँगेर आफै उठ्दै हुनुहुन्छ कि अरूलाई भोट माग्दै हुनुहुन्छ?
ए होइन, हाम्रो उहाँ युवा नेता हुनुहुन्छ प्रकाश नेउपाने, अस्ति सङ्घ
प्रकाश नेउपाने भकरान्तै किन हो भकरान्तै नाम चाहिँ?
भकरान्दै अब सबै गोडाम गुडुम अलि सहज तरिकाले गर्ने हिसाबले पनि भकरान्तै अलिकति ह्याप्पी पनि डिनोट गर्छ। उहाँ अस्ति सङ्घमा घाइते पनि हुनुभएको छ। अहिले सम्पूर्ण हजुर लगायत सम्पूर्ण अरू बहुमूल्य हजुरको अमूल्य भोट दिई उहाँलाई विजय गराई मलमपट्टै लगाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैको लागि हामी चुनाव प्रचारमा छौँ। उहाँ युवा नेता, कालीकोटलाई चाहिने नेता उहाँ हुनुहुन्छ। सबैलाई हाम्रो 10 औँला जोडेर उहाँलाई चाहिँ विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँ उहाँलाई जिताउन कालीकोटदेखि आउनुभयो कि यतैको हुनुहुन्छ कि?
होइन, कालीकोटबाटै आएको, उहाँलाई नै जिताउन आएको है। उहाँ चाहिँ हामीलाई चाहिने युवा भएको हुनाले है एकदम अपरिहार्य हुनुहुन्छ।
भोट नहाल्यो भने भोट नहाल्यो भने यिनका सुइनामी आउने हौ म, तमीलाई झिक्कै झिक्कै माया, भोट मखन हाल्या। भोट नहाल्या रातो सुइनामी आउने हौ।
उम्मेदवारी केमा छ, तयारी कस्तो छ,
मेरो केन्द्रीय सदस्य भूगोलतर्फ सुदूरपश्चिमबाट। हजुर,
के पाउनु भएको छ, माहौल कस्तो छ, जितिन्छ?
मलाई चाहिँ पद होइन, मलाई एकचोटि काम गर्ने मौका दिनुहोस्, जिम्मेवारी दिनुहोस् भनेर मैले देश परिवर्तनको हुटुटी बोकेर देश र जनताको खुसीका निम्ति यो यस्तो गर्मीमा पनि चितवन आइपुग्नुभएका महाधिवेशन प्रतिनिधिज्यूहरूलाई अनुरोध गरेको छु। उहाँहरूले तपाईँको मेहनत हामीले देखेका छौँ, हामी तपाईँलाई माया गर्छौँ भनेर भन्नुभएको छ र तमी सबैकन झिक्कै झिक्कै माया छ, भोट चाहिँ हाल्या। त्यो इलेक्ट्रिक भोटिङ मेसिनमा जबसम्म हेमराज थापा नाम भेटिँदैन तबसम्म खोज्नु रे अनि ट्याक्क क्लिक गर्नु।
तपाईँको यो एक व्यक्ति एक भोटको चर्चा चलिराखेको छ नि, एक व्यक्ति एक पद भनेर, त्यसमा तपाईँको बुझाइ के छ?
ए एक व्यक्ति एक भोट,
एक पद।
सबैको आफ्नो धारणा हुन्छ, दृष्टिकोण हुन्छ। हामीले पार्टीको विधानअनुसार चल्नुपर्छ। पार्टीको विधान हाम्रो, हामी परिवर्तन चाहनेहरूको, निलो क्रान्ति चाहनेहरूको चाहिँ संविधान हो हाम्रो पार्टीको विधान। त्यो विधानले जे दिएको छ त्यसलाई हामी अक्षरशः पालना गर्छौँ। बाँकी अरू आफ्ना कुराहरू भन्न छुट फेरि सबैलाई छ नै।
अनि देशले हजुरलाई पाउन खोजिराखेको थियो, तर हजुरलाई जिल्लाबाटै हराइयो नि पहिला, किन निर्वाचनमा?
34 वर्षदेखि सिंहदरबारभित्र बसेर हाम्रो जस्तो जिल्लालाई राम्रो टेलिफोनको टावर नदिने, बिजुली नदिने, राम्रा सडक नदिने, अनि हाम्रा जनताले, मेरा लाटा सोझा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो देशमा परिवर्तनको लहर चल्दैछ भन्ने कुरा नै थाहा पाउनु भएन क्या। त्यसकारण भोट परिवर्तन गर्न सक्नु भएन, किनकि परिवर्तनको लहर पुगेन, सामाजिक सञ्जालमा हेर्न पाएन आदि भएन भने त्यो हुन्छ। त्यसकारण पछिल्लो 34 वर्षदेखि राज्यले गरेको विभेदको परिणाम मेरो पुस्ताले भोगिरहेको छ। तपाईँले मेरो जिल्लावासीहरूलाई हरायो भनेर चाहिँ नभन्नु होला, किनकि त्यो किसिमको सेवा सुविधा नदिइसकेपछि परिवर्तन कसरी हुन्छ भन्ने कुरा नै थाहा पाउनु भएन नि त। अब तपाईँ हामी सबै मिलेर हाम्रा बाजुराको न राम्रो बनाउनुपर्छ। बुझ्या कुरा त मिले?
नमस्ते, मेरो नाम चाहिँ पूजा बास्तोला। मैले गण्डकी प्रदेश भूगोल महिला तर्फबाट आफ्नो उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी के का लागि भन्दाखेरि जुन यो युवा पुस्ता छ, जेनजी पुस्ता, युवा पुस्ता, यो हाम्रो आवाज चाहिँ एउटा पार्टीको सङ्गठनात्मक नीति निर्माण तहसम्म चाहिँ बुलन्द रूपमा प्रस्तुत गर्नको लागि चाहिँ मेरो उम्मेदवारी छ। जुन यो भुइँ सतहबाट, जुन अहिले भुइँ सतहमा बसेर काम गरिराख्नु भएको छ, वडा, जिल्ला, प्रदेशहरू हुनुहुन्छ, उहाँहरूको र केन्द्रबिचको समन्वयलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि बढाउनको लागि चाहिँ होइन, म एउटा पिलर बन्न चाहन्छु त्यो बिचमा चाहिँ, जहाँ चाहिँ युवाको आवाज चाहिँ एकदमै बुलन्द रूपमा चाहिँ केन्द्रसम्म पुगोस्, त्यही नै।
जेनजी उमेर समूह भन्नुभयो होइन, कति वर्ष हुनुभयो?
हजुर, म अहिले 24 वर्ष।
24 वर्षमा केन्द्रीय सदस्यलाई उम्मेदवारी दिइराख्नु भएको छ।
हजुर हजुर
तपाईँले भूगोल जोड्छु भन्नुभयो होइन, केन्द्रसँग आफ्नो भूगोल जोड्छु भन्नुभयो र सङ्गठनात्मक सुधारको लागि आफ्नो उम्मेदवारी भन्नुभयो।
हजुर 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 हजुर
र अलिकति आजभोलि यहाँ प्रश्न चलिरहेको छ, महाधिवेशनमा यस्तो व्यवस्थापन कमजोरी गर्नेले अरू व्यवस्थापन के गर्लान्, त्यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, अब महाधिवेशनमा अब व्यवस्थापनमा कमजोरी चाहिँ अब पक्कै पनि भएकै छ होइन, किनभने यहाँ अब 3 दिनको लागि भनिएको प्रोग्राम आज हामी चौथो दिनमा आइसकेका छौँ, भोटिङ अझै पनि सुरु हुन सकेका छैन। तर पनि फेरि अब हाम्रो पार्टी सभापति जुन रवि लामिछानेज्यू त्यत्रो 1 वर्ष जेलमा बस्नु भएको छ, त्यो समयमा योभन्दा कति तातो गर्मीमा चाहिँ हामी देश र जनताको लागि चाहिँ उहाँले यो खट्नु भएको छ भने अब 1-2 दिन हामीले पनि खट्नुपर्छ भनेर चाहिँ मैले सभापतिज्यूबाट नै यो कुरा सिकेको छु है। व्यवस्थापनमा थोरै कमजोरी भएको छ, आउने प्रतिनिधिहरूले दुःख पनि पाउनु भएको छ, उहाँहरू सबैसँग क्षमा याचना हामीले पनि मागेका छौँ एउटा पार्टीको सदस्यताको हैसियतले, र म आजको एउटा उम्मेदवारको हैसियतले पनि उहाँहरू सबैजनासँग चाहिँ एकदमै क्षमा प्रार्थी छु। र हजुरहरूले पाउनुभएको यो दुःखको चाहिँ कदर हुनेछ। केन्द्रसम्म हामीले चाहिँ केन्द्रमा आवाज पुर्याउँदाखेरि अबको व्यवस्थापनमा चाहिँ हामीले यो सबै कुरालाई सुधार्नेछौँ। केन्द्रीय तहसम्म चाहिँ हजुरहरूले चाहिँ पूजा बास्तोलालाई गण्डकी भूगोलबाट मतदान दिएर चाहिँ केन्द्रसम्म चाहिँ एउटा पुर्याइदिनु पर्यो।
केही मान्छेहरूले चाहिँ, केही उम्मेदवारहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने प्रतिनिधि सभाको उम्मेदवार सांसद भइसकेका अथवा अरू पदमा पुगिसकेका व्यक्तिहरूलाई चाहिँ जिताउनु हुँदैन भनेर लागि पर्नु भएको छ।
हजुर हजुर।
तपाईँको यसमा बुझाइ कस्तो छ, एक व्यक्ति एक पद भन्ने विषयमा?
धेरैजनाले भन्नुभएको छ एक व्यक्ति एक पद भनेर, हुन पनि हो, किनभने उहाँहरूलाई अब सांसदकै जिम्मेवारी पनि दिइसकिएको छ। तर त्यो भन्दै गर्दाखेरि केन्द्रीय समितिमा चाहिँ सबै सांसदभन्दा बाहिरको व्यक्तिहरू जाँदाखेरि त्यहाँ पनि अलिकति उहाँहरू जतिको व्यक्तिहरूको अनुभव योग्यता पनि अलिकति आवश्यक पर्छ होला होइन। सबैजना त्यहाँ पुग्नभन्दा पनि मैले चाहिँ यसलाई पनि एउटा क्लस्टर बनाएर चाहिँ अगाडि बढाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
जित्ने सम्भावना कतिको देख्नु भएको छ?
अब जित्ने सम्भावना त अब प्रतिनिधिज्यूहरूको हातमा छ, उहाँहरूले कतिको साथ सहयोग दिनुहुन्छ त्यसमा भर पर्छ।
के भनिरहनु भएको छ भोट बङ्क जाँदा?
भोट माग्न जाँदाखेरि चाहिँ अब राम्रै रेस्पोन्स दिइराख्नु भएको छ अहिलेसम्म चाहिँ, अब बाँकी कुरा त अब मतदानले नै देखाउँछ।
पार्टीभित्र यसो जान्छु होइन, यसो सबैसँग चिन परिचित गर्दै भोट कतरकाई मागी पनि रहेको हुन्छ, सबैले चिनिराख्नु भएको छ, माया गरिरहनु भएको छ, हजुरलाई त भोट पनि दिन्छु सुलभजी भनेर पनि भनिरहनु भएको छ। त्यसो हेर्दै गर्दाखेरि ए पार्टीभित्र पनि माहौल राम्रै रहेछ भन्ने चाहिँ अलिकति अनुभूति भइरहेको छ मलाई।
यहाँले संसदमा गएर म यो गर्छु भनेर एजेन्डा प्रस्तुत गरिसक्नुभयो र एक खालको नयाँ सरकारले त्यो खालको चाहिँ चाला देखाइसकेको अवस्था छ र पार्टीभित्र चाहिँ तपाईँले पद खोज्नुको कारण के हो?
यस्तो छ, अब पछिल्लो चरणमा संसदीय व्यवस्थामा हामीले हेऱ्यौँ भने सरकार र दल बिचको सम्बन्ध एकदम अनुन्याश्रित हुन्छ। सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ दलले लिने एजेन्डामा निर्भर गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा यत्रो बृहत र विशाल पार्टी भइसके पश्चात यसलाई अलिकति म्याच्योर्ड पनि बनाउनु पर्नेछ। उत्कृष्ट अनुहारहरू सबै खारिएका, भनौँ न हामीले हिजोको दिनदेखि चाहे चुनावमा होस् चाहे हाम्रो पार्टी बन्दै गर्दा होस्, हामीले परिवारवादलाई निषेध गर्ने भन्यौँ, त्यसपछि उत्कृष्टलाई छान्ने भन्ने खालको नीति, हिजोको वैचारिक धार भनौँ अथवा हिजोको राजनीतिक व्यवस्थाप्रति वितृष्णा भएका विभिन्न समूहहरू अहिले आएर एउटा ठुलो विशाल पार्टी भएपछि यसलाई असन्तुष्टको समूह मात्रै होइन कि एउटा बृहत राजनीतिक विचारधाराको रूपमा अगाडि बढाएर देशकै समृद्धिसम्म जोड्ने कुरा अब हाम्रै पार्टी सभापति रवि लामिछानेज्यूले पनि भन्नुहुन्छ।
यदि कदम कदाचित हाम्रो पार्टीलाई केही भयो भने हाम्रो पार्टीलाई मात्र केही हुँदैन, यो देशलाई हुन्छ भनेर उहाँले भनिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि मैले त्यसरी यो अहिलेको महाधिवेशनलाई चाहिँ लिइरहेको अवस्था छ। अहिले अलिकति हामी क्रिटिकल भएर पनि यो कुरालाई हेर्नुपर्छ होला। त्यो उहाँहरूले भनेको एक व्यक्ति एक पदको म्यान्डेटमा जाउँ भन्ने कुरा आफैमा गलत चाहिँ होइन, पक्कै होइन त्यो कुरा। तर अब हामीले हेऱ्यौँ भने अहिलेको सरकार सञ्चालनमा पनि अब हामीले हेऱ्यौँ भने हामी बहुमत सांसदहरू छौँ। अब सरकार र सत्तापक्षका सांसदहरूको बिचमा पनि एउटा खालको कोर्डिनेसन हुनुपर्छ र त्यसै गरेर सरकार र पार्टी बिचमा पनि एउटा खालको कोर्डिनेसन हुनुपर्छ। यी तीन प्रकारको कोर्डिनेसन भयो भने मात्रै एउटा विशिष्ट खालको देश सञ्चालन, राज्य सञ्चालन चाहिँ सम्भव हुने कुरा हो। अहिले यो कुरा आफू आफ्नो पानी कति छ भन्ने कुरा नहेरेसम्म नबोलौँ भनेर अरू साथीहरूले त कतिले उम्मेदवारी विभिन्न पदहरूमा घोषणा गरिसक्नु भएको छ। मैले विशुद्ध मैले आफूले आफूलाई पहिला जोख्न चाहन्छु, यो पार्टीमा मलाई कतिको माया गर्नुभएको छ, कतिको पत्याउनु भएको छ, यो मान्छेले गर्न सक्छ कि सक्दैन भनेर जसरी हेर्नु भएको छ त्यो पहिला चाहिँ मैले आफ्नो धरातल हेरौँ। त्यसपछिको परिणाम आइसके पश्चात त्यसमा पनि सर्वोत्कृष्ट मध्येमा आएछु भने त्यसपछि दोस्रो इन्टरभ्यू गरौँला तपाईँहरू।
शैलेश कुमार सिंहका नाम गरेका उम्मेदवारका लागि भोट माग्ने काम भइरहेको छ, नाराबाजीसहित भोट माग्ने कार्य भइरहेको छ। उम्मेदवारी केमा छ र के का लागि यति भनिदिनुहोस्।
यो मेरो उम्मेदवारी भन्दा पनि जनजाति आदिवासीबाट मेरा साथ मित्र उम्मेदवार छन्, बाँके जिल्लाबाट खुल्ला तर्फबाट केन्द्रीय सदस्यको लागि। हामीले यो मिडियामा आएका व्यक्तित्वलाई मात्रै केन्द्रीय सदस्यको रूपमा स्वतन्त्र पार्टीमा देखिएको भएर यसले समाजमा के देखियो भने नकारात्मक, मिडियामा आएपछि, टिकटकमा आएपछि या अलिकति हल्ला गरेपछि मात्रै केन्द्रीय सदस्य बन्न पाइन्छ स्वतन्त्र पार्टीमा भन्ने जुन नकारात्मक सोच जनतामा गएको छ, त्यसलाई चिर्नको लागि सामान्य एउटा गरिब जनताले पनि आफ्नो उम्मेदवारी दिन सक्छ। यो महाधिवेशन भन्दै गर्दा, महान महाधिवेशन भन्दै गर्दा यो महाधिवेशन मात्र नभएर यो एउटा गोडमेल हो। नराम्रा कुराहरू झार्छन्, मिडियामा आएर नकारात्मक फैलाउने या पार्टी विरुद्ध बोल्न सक्ने, कुनै पनि पार्टीलाई क्षति गर्न सक्ने व्यक्तिहरूलाई जरैबाट निकालेर नयाँ पार्टी, नयाँ जुन लायक छन्, जुनले बिरुवाको रूपमा समाजमा हरियाली फैलाउँछन्, समाजमा शुद्धिकरण गर्छन्, समाजमा जसले देशको लागि राम्रो गर्छ, देशलाई देशको प्रगति र उन्नतिमा साथ दिन्छ, ती व्यक्तिलाई लानको लागि खोलिएको गरिएको यो महाधिवेशन हो। यसमा जस्तो मेरो साथी उठ्नुभएको छ कालु भन्ने विपेन्द्र लामा, उहाँको हामी समर्थन गरिरहेका छौँ। जसले देशको लागि लड्छ, जसले देशको हितको लागि, जस्तो हाम्रो सामान्य प्रधानमन्त्री लागिरहनु भएको छ, आज सम्पूर्ण त्याग गरेर जसरी हाम्रो रवि लामिछानेज्यूले सभापतिको रूपमा अध्यक्षता लिँदै गर्दा सबै देशलाई सजिलो हुन्छ भने म कुनै पनि दिन ब्याक हुन सक्छु, देशको लागि जेल बस्न सक्छु, नेल बस्न सक्छु, कुनै पनि अत्याचार विरुद्धमा लड्न सक्छु भनेर लाग्नुभएको छ। त्यसको हामी एउटा योद्धाको रूपमा उहाँको साथमा छौँ र हामी यसमा अहिले गोडमेल गरेर नयाँ पङ्क्तिलाई जसले देशको प्रगति उसैलाई मात्रै देशको एउटा बागडोर सुम्पिन पर्छ भन्ने नाराको साथ हामी अगाडि आएको छौँ।
मेरो नाम मेघ बहादुर आले, मेरो घर वालिङ 9 स्याङ्जा र म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य र अहिले पनि मैले उम्मेदवारी दिएको छु आदिवासी जनजाति क्लस्टरबाट केन्द्रीय सदस्यको लागि। मेरो उम्मेदवारी किन भनेदेखि प्रकृति, संस्कृति, पर्यटन, पर्यावरण र प्रविधि त्यो सबैको सम्मिश्रणलाई मात्रै राष्ट्र समृद्ध हुन सक्छ भन्ने एउटा सोच। अर्को कुरा चाहिँ नेपाल यति सुन्दर छ कि नबिगारे पुग्छ, तर विगतका शासकले बिगार्नमै व्यस्त भए। त्यसलाई सुधार गर्नुपर्नेछ, त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ र आउने पुस्तालाई पुस्तान्तरण गर्नुपर्नेछ। त्यसको लागि पनि मेरो आवश्यकता छ भनेर मेरो उम्मेदवारी दिएको छु।
नमस्कार, म इन्जिनियर रोहन कार्की, दिल्लीश्वर। मेरो उम्मेदवारी भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ सशक्त, अझ बलियो, अझ गतिशील र जनताको अपेक्षा अनुसार काम गर्ने बनाउनको लागि र सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि मेरो उम्मेदवारी। पार्टी सरकारमा पनि छ र अब तत्कालै प्रदेशको चुनाव पनि आउँदैछ, स्थानीय चुनाव पनि आउँदैछ। त्यस कारणले हामीलाई यो देशमा हाम्रो चाहिँ पार्टीले गरेको बाचा अनुसार काम गर्नको निम्ति तिनै तहको सरकार हुन आवश्यक छ। हामीलाई केन्द्र सरकारदेखि लिएर स्थानीय तहसम्मको सरकार हामीलाई हुन जरुरी छ र त्यसको निम्ति पार्टी अझ बलियो, अझ चाहिँ जनतामा जानको निम्ति पनि पार्टीलाई अझ सङ्गठन विस्तार गर्नु छ, संस्थागत बनाउनु छ, सबै साथीहरूलाई चाहिँ सबैको मन एउटा चाहिँ जोडेर एउटै बनाउनु पर्नेछ। त्यसको निम्ति पनि पार्टीमा धेरै कामहरू छ गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
निशा डाँकी हुनुहुन्छ, उहाँ एउटा महिला पनि हुनुहुन्छ, एकदम ट्यालेन्ट हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्यमा उठ्नु भएको छ। उहाँ सम्पूर्ण प्रतिनिधिज्यूहरूले अत्याधिक बहुमतले विजय गराऊँ भन्न चाहन्छु। त्यसपछि महिलामै हुनुहुन्छ
सबैको लिस्टै बोकेर हिँड्नु भएको रहेछ।
प्रभा ढकाल हुनुहुन्छ। उहाँ पनि एकदमै महिलामा चिताउनुभन्दा पनि नेपालको हुनुहुन्छ र हामी सम्पूर्ण महिलाहरूको लिडर गरिरहनु भएको छ।
चितवनकै हुनुहुन्छ होइन?
उहाँलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउन हुन एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू को को छ? सिङ्गल सिङ्गल भन्नुहोस् त तपाईँको।
अनि त्यसपछि हुनुहुन्छ हाम्रो प्रमोद नेउपाने सर हुनुहुन्छ।
प्रमोद नेउपाने, ओहो।
उहाँहरूलाई पनि सम्पूर्ण प्रतिनिधिज्यूहरूले अत्याधिक बहुमत दिएर विजय गराइदिनु होला। र अब छुटाउनै नहुने व्यक्ति एकजना हुनुहुन्छ, त्यो पनि भन्नु दिनुहोस् है। हाम्रो राजुनाथ पाण्डेज्यू हुनुहुन्छ। उहाँले केन्द्रीय सदस्यको लागि खुल्लाबाट नामावली दर्ता गर्नुभएको छ। उहाँलाई सम्पूर्ण प्रतिनिधिज्यूहरूले अत्याधिक बहुमत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भनिए भन्दा निकै ढिला गरी काम भइरहेको निर्वाचन अझै लम्बिने सम्भावना देखिएको छ। आज उम्मेदवारहरूको मनोनयन सकिए पछाडि आज चुनाव गर्ने भनिएको थियो, तर चुनावी प्रक्रिया सुरु हुन अझै समय लाग्ने देखिएको छ। करिब 4000 प्रतिनिधिको डेटा इन्ट्री गर्नका लागि पनि समय लाग्ने देखिएको छ। जसका लागि डेटा इन्ट्री भइसकेपछि एकजना प्रतिनिधिले भोट गर्नको लागि कम्तीमा 15 मिनट लाग्ने बताइएको छ। यहाँ राम लक्ष्मण यन्त्रको भोटिङ मेसिन प्रयोग गरेर भोटिङ गर्ने प्रणाली सिस्टमभित्र बनाइएको छ, जसमा 80वटा भोटिङ मेसिनहरू राखिएको छ र त्यो एउटा मेसिनबाट एकजनाले भोट गर्नको लागि कम्तीमा 15 मिनट लाग्ने बताइएको छ। एकजना महाधिवेशन प्रतिनिधिले 99 जनालाई छान्नको लागि भोट गर्नुपर्ने हुन्छ, 99 जना प्रतिनिधि छान्नको लागि, र उनीहरूले त्यो छान्नको लागि कम्तीमा पनि एउटा व्यक्तिलाई 15 मिनट लाग्ने बताइएको छ। त्यो हुँदाखेरि कम्तीमा 10 घन्टा, 8देखि 10 घन्टा यदि सबै महाधिवेशन प्रतिनिधिहरू उपस्थित नभएको अवस्थामा कम्तीमा पनि 8देखि 10 घन्टा त भोटिङमै लाग्ने अवस्था छ। र अहिले भित्र डेटा इन्ट्रीको काम भइरहेको छ। महाधिवेशन प्रतिनिधि तथा उम्मेदवारहरूको डेटा इन्ट्री गरेर मेसिनमा राखेपछि र त्यहाँ भोटिङ गरिनेछ र त्यो गर्नको लागि अपेक्षित भन्दा निकै समय लाग्ने देखिएको छ। यद्यपि यसअगाडि पनि पार्टी प्रवक्ता मनिष झाले समय लाग्न सक्ने कुरामा हामी तयार रहेको, हामी त्यसको माइन्ड मेकअपमा अलरेडी रहेको बताइसक्नु भएको थियो र उहाँहरूले भनेभन्दा चुनावको तालिका आएभन्दा निकै ढिला गरी यहाँ चुनावी प्रक्रिया चलिरहेको छ। बन्द सत्र सुरु हुनै निकै समय लागेको थियो र अहिले उम्मेदवारहरू भोट माग्दैछन्। मनोनयन सकिएको छ। 355 जनाले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका छन्। रास्वपाको पार्टी सभापतिमा यसअगाडिका सभापति समेत रहिसकेका रवि लामिछाने निर्विरोध भइसकेको अवस्था छ र केन्द्रीय सदस्यको निर्वाचन पछाडि पदाधिकारी को बन्ने भन्ने चिज टुङ्गो लाग्नेछ र पदाधिकारीमा निर्वाचनमा जाने अथवा सहमतिमा नाम टुङ्ग्याउने भन्ने केन्द्रीय समितिको निर्वाचनपछि थाहा हुनेछ। र अहिलेसम्म विशेष गरी महामन्त्री पदमा ठुलो प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। यसअघि पार्टी प्रवक्ता रहेका मनिष झाले आफ्नो महामन्त्रीमा दावेदारी रहने बताइसकेका छन्। त्यसैगरी अन्य नेताहरूले पनि उपसभापति तथा महामन्त्रीमा आफ्नो दावेदारी रहने गरी दावी गरिरहेको अवस्था छ र त्यो पदाधिकारीमा को आउँछन्, चुनाव हुन्छ कि सहमतिमा अघि बढिन्छ भन्ने कुरा चाहिँ केन्द्रीय सदस्यको निर्वाचन पछाडि मात्रै थाहा हुनेछ।